नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 23 गते मंगलबार, नेपाल सम्बत 1143 तदनुसार सन् 2023 अक्टोबर 10 तारिक आज एकादशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। इजरायलमा मारिएका नेपालीको सम्मानमा आज राष्ट्रिय शोकको घोषणा। एमाले गण्डकी अधिवेशनबाट पृथ्वी सुब्बा गुरुङले देखाएको शक्तिको चर्चा सुरु। सरकारमा सहभागी कंग्रेसकै सांसदहरूद्वारा सरकार नभेटिएको गुनासो। रोजगारीका लागि सिक्किम पुगेका इलामका 10 नेपाली सम्पर्कविहीन। मेडिकल व्यवसायी दुर्गा परसाईलाई काठमाडौँमा कालो मोसो। टेलिभिजनभित्र सुन लुकाएर ल्याउने एक व्यक्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ। 50 र 450 किलोका ग्यास सिलिन्डर बिक्रीमा रोक लगाउन लेखा समितिको निर्देशन। बंकरका विद्यार्थीलाई प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको फोन। इजरायलले अनुमति दिने बित्तिकै विमान पठाउने आश्वासन। इजरायलबाट नेपाली नागरिकका शव स्वदेश ल्याउन जहाज तयारी अवस्थामा। इजरायलमा 10 नेपाली मारिएकोमा पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा दुःख व्यक्त। अग्रिम टिकट बुकिङ खुलेसँगै बढ्यो नयाँ बस पार्कमा घुइँचो। विगतको तुलनामा यात्रुको भिडभाड। विश्व बैंकको बैठकमा सहभागी हुन अर्थमन्त्री मोरक्को प्रस्थान। भरतपुर महानगरले लगायो कबाडी सामान निकासीमा कर, विरोधमा व्यवसायी। उत्पादित वस्तुले बजार नपाएको र बिचौलियाले बढी नाफा खाएको कृषकहरूको गुनासो। चीन प्रवेश गर्ने पास बनाउन प्रशासनको आग्रह। पाल्पामा डोजर पुनिँदा चालकको ज्यान गयो। इजरायल प्यालेस्टाइन युद्धमा 12 थाई र 4 अमेरिकन मारिएको पुष्टि। इजरायलमा फेरि रकेट प्रहार। गाजामा बिजुली र इन्धनको आपूर्ति बन्द। र मनसुनी प्रणाली कमजोर, तत्काल ठूलो वर्षाको सम्भावना नभएको मौसमविदहरूको घोषणा। अब खबरहरू विस्तारमा। इजरायल आक्रमणमा परी मृत्यु भएका 10 नेपालीको सम्मानमा सरकारले आज राष्ट्रिय शोकको घोषणा गरेको छ। सोमबार बसेको मन्त्री परिषदको आकस्मिक बैठकले मृतकप्रति श्रद्धाञ्जली अर्पण गरेको छ भने घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। बैठकपछि सरकारका प्रवक्ता एवं संचार मन्त्री रेखा शर्माले भनिन्, दिवंगत हुनुभएका नेपालीहरूप्रति सम्मान व्यक्त गर्न 2080 असोज 23 गते राष्ट्रिय शोक घोषणा गरी देशभरका सरकारी कार्यालय र विदेश स्थित नेपाली नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ। उनका अनुसार परराष्ट्र मन्त्रालयले इजरायल सरकारसँग समन्वय गरी मृतकहरूको शव यथाशीघ्र ल्याउने तयारी गरेको छ। मृतकका परिवारलाई राहत स्वरूप 10 लाख रुपियाँ उपलब्ध गराउने निर्णय पनि भएको छ। यो रकम अर्थ मन्त्रालयले गृहसँग समन्वय गरेर उपलब्ध गराउनेछ। इजरायल स्थित नेपाली दूतावासले इजरायल सरकारसँग समन्वय र सहयोगमा बेपत्ता नेपालीको खोजीमा तीव्रता दिने र घाइतेहरूको उपचारका लागि समन्वय गर्ने पनि मन्त्री परिषदले निर्णय गरेको छ। दूतावासले स्वदेश फर्किन चाहने नेपालीहरूको विवरण अनलाइन माध्यमबाट संकलन गरेर परराष्ट्र मन्त्रालयमा पठाउन भनेको छ। यसरी नेपाल फर्किन चाहे नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सको विमान चार्टर गरी यथाशीघ्र नेपाल ल्याउने निर्णय पनि भएको संचार मन्त्री शर्माले जानकारी दिएकी छन्। नेकपा एमाले गण्डकी प्रदेशको प्रथम अधिवेशनबाट नवराज शर्माको प्यानलले पदाधिकारीमा क्लिन सुप्पा गरेपछि उपमहासचिव पृथ्वी सुब्बा गुरुङबारे अनेक आकलन सहित चर्चा यति बेला सुरु भएको छ। उनी समर्थकहरूले त पार्टी अध्यक्ष केपी शर्मा ओली पछिका नेता भनेरै नारा समेत लगाएका थिए। उनीहरूको विश्वास छ पृथ्वी सुब्बालाई अब अध्यक्ष ओलीले पनि गण्डकीमा पाखा लगाउन सक्दैनन्। कतिपयले भने एमालेको आगामी 11औं केन्द्रीय महाधिवेशनसँग जोडेर चर्चा गरिरहेका छन्, जबकि अधिवेशनमा नवराज शर्मा नेतृत्वको प्यानलले नै जितेका हुन्। तर प्रदेश अधिवेशनमा जस्ता कसरत भए र जस्तो समीकरण बन्यो त्यस आधारमा प्रदेश अध्यक्ष जित्ने शर्माको भन्दा उपमहासचिव गुरुङको धेरै चर्चा भइरहेको बुझ्न गाह्रो पर्दैन, किनकि गण्डकीमा उपमहासचिव गुरुङको समर्थन रहेको शर्मा नेतृत्वको प्यानल हराउन पार्टी महासचिव शंकर पोखरेल सहित पार्टीका शीर्ष तहकै नेताहरू लागि परेका थिए।
उपमहासचिव गुरुङले प्रस्ताव गरेका शर्मालाई रोक्ने मुख्य प्रयास भने स्थायी कमिटी सदस्य खगराज अधिकारीले गरेका थिए। कास्कीको राजनीतिमा लामो समय एक छत्र प्रभाव जमाएका अधिकारी अध्यक्ष ओली र महासचिव पोखरेलका विश्वास पात्र हुन्। 2071 को नवौं महाधिवेशनबाट ओली एमाले अध्यक्ष निर्वाचित भएपछि खगराजले आफ्नो प्रभाव फैलाउँदै लगेका छन्। कर्मचारी सरुवा बढुवा नियुक्ति, पार्टीभित्र पदीय जिम्मेवारीदेखि चुनावमा टिकट वितरणमा समेत खगराजको प्रभाव छ। अध्यक्ष ओलीले आफू अध्यक्ष भएपछि खगराजले मागेको भूमिका दिँदै आएका छन्। प्रतिनिधि सभा सदस्य, प्रमुख सचेतक, गृहमन्त्री, गण्डकीको मुख्यमन्त्री र पार्टी संगठन विभाग प्रमुख जस्ता महत्वपूर्ण पद लगातार पाइरहनुले पनि ओलीको विश्वास उनीमा रहेको बुझ्न सकिन्छ। खगराज अधिकारीको प्रभाव पहिले कास्कीमा थियो, अहिले गण्डकीकै संस्थापन नेता हुन पुगेका छन्। निर्णय पनि उनकै चल्ने एक नेता भन्छन्। उनै खगराजले पृथ्वी सुब्बाले अगाडि सारेका नवराजलाई रोक्न लमजुङका मायानाथ अधिकारीलाई अगाडि बढाएका थिए। पृथ्वी सुब्बाकै गृह जिल्लाका मायानाथको नेतृत्वमा प्यानल पनि बन्यो, तर यो प्यानलका कसैले पनि पदाधिकारीमा जित्न सकेनन्। जबकि यो अधिवेशनलाई पृथ्वी सुब्बा र खगराज दुवैले एक अर्काको राजनीतिमा धक्का लगाउने गरी तयारी गरेका थिए। स्थानीय तह, जिल्ला र प्रदेश तहसम्म अलग अलग गुट बनेका थिए। अधिवेशन अगाडि एक अर्का समूहमा रहेका नेताहरू तान्न ठूलै प्रयत्न भएको थियो। पार्टी मोर्चा, होटल र कोठासम्म भएको गृह कार्यपछि नवराज शर्मा र मायानाथ प्यानल बनाएरै अलग अलग चुनावी प्रतिस्पर्धामा उत्रिएका थिए। यो तानातानमा खगराजको पल्ला भारी देखिएको थियो। पृथ्वी सुब्बा मुख्यमन्त्री हुँदा उनकै टिममा काम गरेकादेखि केन्द्रीय सचिव पद्मा अर्याल र पुराना नेता किरण गुरुङलाई समेत खगराजले आफूतिर तान्ने प्रयास गरेका थिए। यसरी गुट बदल्न खगराजलाई महासचिव पोखरेलले खुलेर साथ दिएका थिए, तर चुनावी परिणाम भने पृथ्वी सुब्बाको पक्षमा आयो। आलोचनात्मक चेत भएका व्यक्तिहरू पृथ्वी सुब्बाको लाइनमा उभिए, किनकि पृथ्वी सुब्बा नेतृत्वकै आलोचना पनि गर्न सक्छन् र काँध थापेर समर्थनमा पनि हिँड्न सक्छन् भन्ने कार्यकर्तामा परेको देखियो। प्रदेशका एक नेता भन्छन्, यत्तिको हक्की नेता चाहिन्छ भन्ने पनि देखियो। नवराजको प्यानलले पदाधिकारीमा क्लिन स्वीप गर्दा पृथ्वी सुब्बाको राजनीतिक शक्तिबारे अनुमान गरिनुमा भने अधिवेशन अगाडि चलेको चर्चाले पनि काम गरेको देखिन्छ। अधिवेशनको नतिजा आउनु अघि गण्डकीका संस्थापक मुख्यमन्त्री गुरुङ पार्टीभित्र एक्लिएको चर्चा चलेको थियो, तर फराकिलो अन्तरसहित गुरुङ समर्थित नवराजले जितेपछि त्यसो हुनुको कारणको खोजी पार्टी पंक्तिभित्र भइरहेको छ। पार्टी महासचिव लाग्दा समेत मायानाथ नेतृत्वको प्यानलले जित्न नसक्नुको मुख्य कारण त पृथ्वी सुब्बा गण्डकीकै सिनियर नेता भएकाले प्रतिनिधिहरूले विश्वास गर्नुलाई मानिएको छ। सिनियर हुनुको अनुभवले सबैलाई समेट्ने गरी टिम निर्माण अर्को कारण भएको नेताहरूको बुझाइ छ। उपमहासचिव गुरुङले नवराजको प्यानल बनाउँदा पुराना युवा पार्टी प्रवेश गरेर आएका समावेशी जस्ता क्षेत्रलाई समेटेका थिए। नेकपाको विभाजनपछि एमालेमै बसेका लीलबहादुर थापा, बालकृष्ण काउचादेखि कांग्रेसबाट आएका मन्जु शर्मा चालिसे, नवराज शर्मा, एकीकृत माओवादीबाट फर्किएका श्रीराम कार्की समेतको समर्थन उपमहासचिव गुरुङले पाए। नवनिर्वाचित कमिटिको शपथपछि उपमहासचिव गुरुङले खुलेरै भने, यो चुनाव अरू पार्टीबाट आएका फर्केकाहरूको पनि जितको सन्देश हो। बाहिरबाट आएकालाई ठाउँ दिने कुरा सुनिदिने र कम्युनिस्ट पार्टी मिल्नुपर्छ भन्ने लबिङ गर्ने नेता भएकाले पनि पृथ्वी सुब्बाले आफ्नो पक्षमा मत बढाए। जनजाति समुदायको मत तान्न उपमहासचिव गुरुङलाई अप्ठ्यारो परेन। आफै पनि जनजाति समुदायको एजेन्डालाई नेतृत्व गर्दै आएका उनले सजिलै सहानुभूति पाए। नेताहरूले एक्ल्याउन खोजेको भन्ने भएपछि एउटा जनजातिको छोरो त्यहाँसम्म पुगेको छ भनेर सहानुभूति पनि पाए। एक नेता भन्छन्, सुभाष नेमाङको मृत्युपछि अझै बढी सेन्टिमेन्ट उनीमाथि परेको देखियो। पद्मा अर्याल र किरण गुरुङले खुलेर भूमिका नदेखाउनुको लाभ पनि उपमहासचिव गुरुङले नै उठाए। महासचिव पोखरेलकै संकेत र आग्रह हुँदा पनि उनीहरू समयमै खुलेर कुनै पक्षमा लाग्न सकेनन्। त्यसको कारण भने खगराजलाई नेता स्वीकार्न नसक्ने र आफूहरूलाई त्यो समूहको नेता मान्न पनि नसक्ने परिस्थिति थियो। त्यसैले कहिले पृथ्वी सुब्बा त कहिले खगराज पक्षले आफूतिर खुलेको प्रचारबाजी गर्न पाए, जबकि पद्माकै रोजाइमा पृथ्वी सुब्बाको कित्ता छोडेर रश्मि आचार्य खगराजको कित्तामा लागेका थिए। पद्मा नजिकका नेताहरूलाई तान्न खगराजले सक्दो प्रयास गरेका थिए। स्याङ्जाकै मिन प्रसाद गुरुङलाई तेस्रो धार पूर्व मालेको अगुवाई गराउने कोसिस भए पनि उनी तयार भएनन्। तर स्याङ्जाका सुधीर कुमार पौडेल, सूर्यप्रकाश गैरे, विश्व पौडेल लगायतले खगराजतिर लाग्न नहुने अडान लिएपछि पद्मा आफैमा अप्ठ्यारोमा परेकी थिइन्। त्यसैले उनी बीचमै काठमाडौँ उडिन्। खगराजले पहिले प्यानल बनाउनु पनि पृथ्वी सुब्बालाई थप फाइदा भयो। खगराजले अध्यक्षमा मायानाथ अधिकारी, उपाध्यक्षमा बाबुराम विक, रश्मि सचिवमा रश्मि आचार्य, उपसचिवमा सन्तोष रावल र मीना गुरुङलाई उम्मेद्वार बनाउने गरी प्यानल बनाएका थिए। नवराजकै जिल्ला म्याग्दीबाट सन्तोषलाई उठाएर भोट तान्ने नीति अधिकारीले पनि लिएको देखिन्छ। तर खगराजले आफ्नो प्रस्ताव रहेको प्यानल घोषणा पहिले गरेकाले पृथ्वी सुब्बाले काउन्टर रणनीति बनाउन पाए। जस्तो उपाध्यक्षमा मोहन रेग्मीको नाम पक्का भइसकेपछि नवराजको प्यानलबाट मीन प्रसाद गुरुङ उम्मेद्वार बने। उपसचिवमा होम गुरुङको नाम निकालेर दामबहादुर विकको नाम राखियो, जसका कारण प्यानल समावेशी बन्यो। पद्माले खगराजलाई मौन समर्थन दिए पनि स्याङ्जाकै मत नवराजले पाए। पृथ्वी सुब्बाको साथ छोडेर जानेहरूले प्रभावकारी भूमिका देखाउन नसक्नु पनि खगराज पक्षधरको हारको कारण बनेको नेताहरूले बताएका छन्। गुट फेरेपछि प्रतिनिधि चयनमै संकट खेप्नु परेकाले उनीहरू खुलेर लाग्न नसकेको ती नेताको भनाइ छ। कास्कीका राजीव पहारी, बागलुङका गोविन्द नेपाली, गोर्खाका रामशरण बस्नेतले कित्ता त फेरे तर प्रभावकारी भूमिका देखाउनुको साटो उल्टो ब्याक बाइटिङ भयो। खगराज समूहका एक नेता भन्छन्, कतिपय उहाँहरूको अपरिपक्वताको शिकार पनि हुनु पर्यो। लमजुङबाट हार र जितको अनुभवसहित पार्टी केन्द्रकै राजनीति गर्दै आएका गुरुङले गण्डकीमा प्रभाव देखाउन थालेको भने संस्थापक मुख्यमन्त्री बनेपछि नै हो। मुख्यमन्त्री बनेपछि उनी गण्डकीमै केन्द्रित भए। जिल्ला जिल्लाबाट उनीसँग नजिक हुनेहरू बढे। संघीयता कमजोर बनेको भन्दै आफ्नै पार्टी नेतृत्वको संघीय सरकारसँग आलोचनात्मक रूपमा प्रस्तुत भएर हिम्मतिलो नेताको छवि बनाए। त्यसै बेला 11वटै जिल्लामा पृथ्वी सुब्बाले प्रभाव जमाएको नेताहरूको बुझाइ छ। कतिसम्म भने मुख्यमन्त्रीबाट विस्थापित भएर अरू मुख्यमन्त्री आउँदा पनि प्रदेशलाई चाहिने नेता पृथ्वी सुब्बा जस्तै भन्ने भाष्य निर्माण भयो। यस्ता कारणहरूले गण्डकीमा पृथ्वी सुब्बा हाबी हुन पुगेको देखिएको छ। तर यो अधिवेशनपछि उपमहासचिव पृथ्वी सुब्बालाई अध्यक्ष ओलीले गर्ने व्यवहार कस्तो हुन्छ भन्ने जिज्ञासा आम कार्यकर्ता वृत्तमा रहेको छ। सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा सरकार बनाएर 9वटा मन्त्रालय सहित सरकारमा सहभागी कंग्रेसकै सांसदहरूले सरकार खोज्दा नभेटिएको गुनासो गरेका छन्। सोमबार सार्वजनिक लेखा समितिको बैठकमा कंग्रेस सांसद सञ्जय कुमार गौतमले भने, म आजै बर्दिया जिल्लाबाट आएको हुँ। यो देशमा सरकार छ भन्ने कुराको अनुभूति जनताले गर्न छोडे। देशमा सरकार छ भन्ने अनुभूति गाउँघरमा पटक्कै छैन। लेखा समितिले चाडपर्व लक्षित नागरिक केन्द्रित सेवा प्रवाह र सार्वजनिक उत्तरदायित्व सम्बन्धमा छलफल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल र सम्बद्ध निकायका अधिकारीहरूलाई बोलाएको थियो। बिहान 11:15 बजेदेखि झण्डै 4 घण्टा चलेको बैठकमा सांसदहरूले सरकारको काम कारबाहीको चर्को आलोचना गरे। सत्तारूढ कंग्रेसका सांसदहरू अझ बढी चर्को सुनिए। आफूले लामो सामाजिक र राजनीतिक जीवन व्यतीत गरिसकेको स्मरण गर्दै कंग्रेस सांसद गौतम भन्छन्, मैले यति कमजोर राज्य व्यवस्था र यति कमजोर सुशासन कहिल्यै देखिन। भ्रष्टाचार र अनियमितता व्याप्त रहेको र जनतामा निराशा बढिरहेको उनको भनाइ छ। भ्रष्टाचार व्याप्त छ, अनियमितता त्यत्तिकै छ, कसैले कसैलाई टेर्दैन, आर्थिक अराजकताको पराकाष्ठ छ। गौतमले सरकारको ध्यानाकर्षण गराए। यही ढंगले जाने हो भने आम जनतामा थप निराशा बढ्दै जान्छ। दशैं, तिहार, छठ, नेपाल सम्बत जस्ता चाडपर्व आएको र यही बेला महँगी बढेको उल्लेख गर्दै उनले महँगी नियन्त्रण र सहुलियतमा जनताले सरकार खोजेको बताए। तर गाउँमा दशैं आएकै छैन। महँगी र कालोबजारी नियन्त्रण गर्नका लागि भन्सारमा ख्याल गर्नुपर्ने भन्दै गौतमले समितिको बैठकमा भने, भन्सार कार्यालय हेरे रुन मन लाग्छ, छैन भन्सार मर्ज गर्न नाममा अराजकतालाई संस्थागत गरिएको छ। सरकारले चाडपर्व लक्षित सुपथ मूल्य सञ्चालन गरेको तर सुपथ मूल्य पसल बजार क्षेत्र केन्द्रित गरेको उनको गुनासो छ। प्रत्येक वडामा सुपथ मूल्य पसल खोल्न सकिन्छ नि सरकारले, काठमाडौँ मात्र खोलेर हुन्छ? उनले प्रश्न गरे। मेरो जिल्लाको जनताले सुपथ मूल्यको सामान पाउनु पर्दैन, काठमाडौँमा मात्रै राज्य छ। आफूहरूले ध्यानाकर्षण गराउँदा पनि सरकार गम्भीर नभएको भन्दै गौतमले असन्तुष्टि पोखे। यो सरकार नसुन्ने हो कि अमूर्त हो कि बोल्न नसक्ने हो कि काम गर्न नजानेको हो? कंग्रेसका अर्का सांसद राजेन्द्र कुमार केसीले संसारकै महँगो बजार नेपाल भइसक्दा पनि सरकार सुस्त भएको टिप्पणी गरे। बजार भाउ यति महँगो छ कि हरेक चिजमा अन्तर्राष्ट्रिय बजारभन्दा काठमाडौँ महँगो छ। उनले लेखा समितिको बैठकमा भने, चिनी किलोको 140 150 रुपियाँ अमेरिकामा पनि छैन। बजार महँगो हुनुको जिम्मेवार सरकार भएको उनले बताए। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले आफ्नो आवश्यकताको औचित्य ख्याल नगर्दा जनताले सरकार भएको आभास गर्न नपाएको उनको भनाइ छ। प्रतिस्पर्धी बजारमै जाने हो, निजी क्षेत्रलाई नै जम्मै छोड्ने हो भने खाद्य संस्थान किन चाहियो, साल्ट ट्रेडिङ किन चाहियो? सांसद केसीले प्रश्न गरे। साल्ट ट्रेडिङ र खाद्य संस्थान के हेरेर बसिरहेको छ। सरकार कहाँ छ? मन्त्रालय किन निर्देशन दिन सकिरहेको छैन? साल्ट ट्रेडिङले प्राप्त अधिकार, स्वायत्तता र स्टोरेज क्षमता अनुसारको कदम चाल्न नसक्दा महँगीले जनताको भान्सा चल्न नसक्ने अवस्थामा पुगेको उनको भनाइ छ। यी दुईटाले बजारलाई हस्तक्षेप गर्ने कि नगर्ने? यो के हुँदैछ नेपालमा? किन समस्या छ? उनी थप्छन्, महँगी बढ्दैछ भन्ने थाहा छ। 20 किलो चामलमा 600 देखि 700 बढिसक्यो। यो दुईटा संस्थाले समयमै किन आयात गरेन? सुपथ मूल्य पसलमा सामान लिन एकजना महिलाले बच्चा बोकेर 7 घण्टा कुर्नु परेको आफूले देखेको उल्लेख गर्दै उनले यसमा पनि प्रश्न उठाए। 2 किलो चिनी लिनको लागि मान्छे 7 घण्टा बस्छ, काम छैन अरूको। नेपाली कंग्रेसकी मन्जु खाँड सरकारको एकपछि अर्को कदम र निर्णयले सही परिणाम दिन नसकिरहेको बताउँछिन्। भारतबाट आयात हुने आलुमा ट्याक्स बढाइयो, नेपालमा उत्पादन भएकोलाई ट्याक्स लगाउन छाडियो। उनी भन्छन्, भारतमा उत्पादित आलु नेपाली भनेर बिक्री वितरण भइरहेको छ, उल्टो ट्याक्स घट्यो र नेपाली आलुले पनि बजार पाउन सकेन। प्रत्येक ठाउँमा सरकारप्रति रोष प्रकट गर्ने अवस्थामा सरकारको भूमिका रहेको उनले बताइन्। मेरो एकजना साथीले अमेरिकाबाट केही इलेक्ट्रोनिक सामान लिएर आउनु भएको रहेछ, एयरपोर्टमा डस्टबिनमा फाल्न भनिएछ। उनी भन्छन्, हामी विदेश जाँदा केही सामान लिएर आए लगेजमा राख्छौँ, संसारभर लैजान पाइने, तर नेपालमा क्विन्टल सुन भित्रिन्छ, नागरिकलाई दुःख दिइन्छ। यस्तै हुन्छ जनताप्रति सरकारको व्यवहार। कंग्रेसका अर्का सांसद तेजुलाल चौधरी भ्रष्टाचार र कालोबजारीले सीमा नाघेको बताउँछन्। यसखाले कार्यमा बिचौलिया र दलाल हाबी भएको उल्लेख गर्दै उनले सेटिङमा ठूला नेता, कर्मचारी र प्रहरी प्रशासन संलग्न रहेको आरोप लगाए। पुलिस मार्फत सामान ल्याउँदा भन्सार तिर्नु पर्दैन, पुलिसलाई मिलाए पुग्ने रहेछ नि, सांसद चौधरीले सरकारको ध्यानाकर्षण गराएका छन्। कंग्रेसका अर्का सांसद देवप्रसाद तिमल्सिनाले सरकारको कमजोरीकै कारण चिनीमा कालोबजारी बढेको बताए। भएका उद्योग बन्द गर्ने, नेपाली उखु किसानको उखु बिक्री वितरण नहुने अवस्था रहेको र यस खाले समस्याको समाधान गर्दै अगाडि जानुपर्नेमा सरकारले ध्यान नदिएको उनको भनाइ छ। चिनी केवल विदेशबाट आयात मात्रै छ, भारतबाट 60 रुपियाँमा पाउने चिनी नेपालमा 140 पर्छ। उनी भन्छन्, चिनी आयातकर्ताले गल्ती गरेको छ भने सरकारले किन कारवाही गर्दैन? चिनीको मूल्यमा नियन्त्रण किन गरिरहेको छैन? जनताले चिनी, नुन, तेल, चामल जस्ता आधारभूत आवश्यकतामा सरकारको खोजी गरिरहेको तर जनताको चाहना अनुसार एक्सनमा उत्रन नसकेको उनको विश्लेषण छ। आफ्नै देशको उत्पादन भयो भने कालोबजारी अन्त्य हुन्थ्यो नि, यी 11 जना काला बजारी नै हुने थिएनन् नि, सांसद तिमल्सिनाले भने। समितिको बैठकमा उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानियाले नेपालमा 11 जना चिनी व्यापारी रहेको र उनीहरूले भारतबाट चिनी ल्याएर नेपाली उत्पादन भनी बिक्री वितरण गरिरहेको बताएका छन्। साथै कमसल चिनीलाई ब्राउन सुगरको नाममा प्याकिङ गरेर बेच्ने कार्य भइरहेको उल्लेख गर्दै उनले चिनीमा उपभोक्ता ठगिरहेको र उपभोक्ताको स्वास्थ्यमा समेत नकारात्मक असर परिरहेको बताएका छन्। बानियाको भनाइमा समर्थन जनाउँदै कंग्रेस सांसद तिमल्सिनाले व्यापारीलाई काला बजारिएको संज्ञा दिएका हुन्। ती को हुन् भन्ने विषयमा सांसद तिमल्सिना र अध्यक्ष बानिया मौन रहे। चिनीमा कालोबजारी भएको कंग्रेस सहित समितिका अधिकांश सांसदहरूको मत प्रकट भएपछि सार्वजनिक लेखा समितिले नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको छ। गैरकानूनी तरिकाले खुल्ला सीमा मार्फत भित्रिने चिनी लगायत अन्य सम्पूर्ण वस्तुलाई नियन्त्रण गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन गरिएको छ। चिनी लगायत वस्तुको गैरकानूनी कार्य गर्नेलाई तत्काल कानून बमोजिम कारवाही गर्न, विभिन्न वस्तु आयात गर्दा हुने गरेको गैरकानूनी पुँजी पलायनलाई तत्काल नियन्त्रण गर्न, आयात गर्दा गरिने न्यून बजारीकरणको अनुगमन गरी नियन्त्रण गर्न पनि समितिले निर्देशन दिएको छ। साथै सबै वस्तुको मूल्य सूची पसलमा अनिवार्य रूपमा टाँस गर्ने व्यवस्था मिलाउन, उपभोक्तालाई अनिवार्य रूपमा बिल बिजक दिने व्यवस्था गर्न, वस्तु तथा सेवाको गुणस्तर र बजार मूल्यको नियमित अनुगमन गर्न गराउन निर्देशन दिएको छ। टेलिभिजनभित्र सुन लुकाएर ल्याउने एक व्यक्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन्। मलेसियाबाट मलेसिया एयरलाइन्स मार्फत काठमाडौँ आएका सिन्धुलीका नवराज धामी 510 ग्राम अवैध सुनसहित पक्राउ परेका हुन्। सोमबार दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा सुरक्षा जाँचका क्रममा उनी पक्राउ परेका हुन्। अवैध सुन टिभीभित्र लुकाएर ल्याएका धामीमाथि अनुसन्धान जारी रहेको भन्सार कार्यालयका प्रमुख डाक्टर टोकराज पाण्डेले जानकारी दिएका छन्। शङ्का लागेपछि भन्सार कर्मचारीले सोधीखोजी गर्दा धामीले काँचो सुन टिभीभित्र राखेर ल्याएको खुलासा भएको हो। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। सूर्यदर्शन सहकारी संस्था ठगी प्रकरणमा पक्राउ परेका सहकारीका कोषाध्यक्ष कुमार रम्तेल पूर्वपक्षका लागि थुनामा परेका छन्। आइतबार जिल्ला अदालत कास्कीमा भएको थुनछेक बहसपछि जिल्ला न्यायाधीश केशव प्रसाद बास्तोलाको इजलासले रम्तेललाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। सहकारीमा बचतकर्ताले बचत गरेको रकम फिर्ता गर्न नसकी सहकारी बन्द भएको तथ्यलाई स्वीकार गरी बयान गरेको देखिएको जाहेरी दरखास्त, घटना विवरण कागज, बरामती मुजुल्का, प्रतिवादीको मौकाको बयान र नियामक निकायको वित्तीय स्थितिका सम्बन्धमा विश्लेषणात्मक प्रतिवेदन समेतका आधारमा आधार, कारण र प्रमाणबाट यी प्रतिवादी वरदातमा संलग्न रहेन भन्छन् भन्ने भन्न नमिल्ने नदेखिँदा प्रतिवादीलाई थुनामा पठाउने भन्ने बेहोराको आदेश दिएको हो। थुनछेक बहसमा नेपाल सरकारको तर्फबाट जिल्ला न्यायाधिवक्ता गोपाल प्रसाद ढकाल, जाहेरवालाको तर्फबाट अधिवक्ताहरू नारायण प्रसाद शर्मा, युवराज पराजुली, विष्णु प्रसाद अधिकारीले बहस गरेका थिए। यस्तै प्रतिवादी रमतेलको तर्फबाट वरिष्ठ अधिवक्ता कृष्णबहादुर थापा र अधिवक्ता ईश्वर चिलवालले बहस गरेको अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिए। सहकारी ऐन 2074 को दफा 122 बमोजिम सहकारी कसुर मुद्दामा जिल्ला सरकारी वकिल कार्यालय कास्कीले बिहिबार 19 जनालाई प्रतिवादी बनाई अभियोग दायर गरेको थियो। पक्राउ पूर्जी जारी भएका मध्ये हालसम्म फरार सहकारीका पूर्व अध्यक्ष एवं संस्थापक गीतेन्द्र बाबु जीबी राई सहित 18 जनाको हकमा अदालतले म्याद जारी गर्नेछ। यो मुद्दामा 1 अरब 11 करोड 34 लाख 43 हजार बिगो भराई माग बमोजिम जरिवाना र 8 देखि 10 वर्षसम्म कैद सजाय माग दाबी छ, जसमा 1035 जनाको उजुरी परेको उल्लेख गर्दै मुद्दा दायर गरिएको जिल्ला न्यायाधिवक्ता ढकालले बताएका छन्। पोखरा 3 तेर्सापट्टिमा कार्यालय रहेको सूर्यदर्शन सहकारीले गत वर्षको साउनदेखि बचतकर्ताको रकम फिर्ता गर्न नसकेपछि ठगी प्रकरण बाहिरिएको हो। आइतबार थुनछेक बहस हुने भन्नेपछि जिल्ला अदालत परिसर बाहिर पीडितहरूले धरना दिएका थिए। अभियोगमा सञ्चालक समिति कोषाध्यक्ष रम्तेल सहित पूर्व अध्यक्ष एवं संस्थापक गीतेन्द्र बाबु जीबी राई, सञ्चालक समिति अध्यक्ष थानबहादुर बुढामगर, उपाध्यक्ष कैलाश कुमार दर्लामी, सचिव धीरज कुमार दास, सदस्य हेमन्त अधिकारी, सदस्य प्रमोद भट्टराई, लेखा समिति संयोजक सागर केसी, लेखा समिति सदस्य दिनेश रोका, अर्का सदस्य ललिता तामाङ, पूर्व अध्यक्ष एवं संस्थापकहरू पूर्व अध्यक्ष भूपेन्द्र राई, अनुज नकर्मी, सुरज श्रेष्ठ, शिवबहादुर गुरुङ, भविश्वर अर्याल, आयुष्मा गुरुङ, कविता तामाङ, लेखा अधिकृत सृष्टि मानन्धर र कर्जा अधिकृत बुद्धि गुरुङलाई प्रतिवादी बनाइएको छ। अरूको खोजी कार्य भइरहेको प्रहरीले जानकारी दिएको छ। विवादास्पद अभिव्यक्ति दिँदै आएका मेडिकल व्यवसायी दुर्गा परसाईलाई अज्ञात व्यक्तिहरूले काठमाडौँमा कालो मोसो दलेका छन्। राजधानीको एक होटलमा परसाईले हिजो दिउँसो 12:45 पत्रकार सम्मेलन राखेका थिए। कार्यक्रम हलबाट बाहिरिए लगत्तै उनलाई अज्ञात व्यक्तिहरूले कालो मोसो दलेका हुन्। परसाईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई झापामा ल्याएर राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार र नागरिक बचाउ महाअभियान घोषणा गरेका थिए। त्यसयता उनले अन्य विभिन्न व्यवसायीहरूलाई लक्षित गरेर विवादास्पद अभिव्यक्ति दिँदै आएका छन्। परसाई आफैले गत वर्ष फागुनमा बैंक तथा वित्तीय संस्थाका प्रमुखहरूलाई कालो मुसो दल्ने भनेर कालो मुसो दस्ता घोषणा गरेका थिए। प्रहरीले यसका केन्द्रीय संयोजक शम्भु थापालाई पक्राउ समेत गरेको थियो। संसदको सार्वजनिक लेखा समितिले 50 र 450 किलोका ग्यास सिलिन्डर बिक्री वितरणमा रोक लगाउन सरकारलाई निर्देशन दिएको छ। ग्यास उद्योगहरूले गैरकानूनी रूपमा होटल लगायत औद्योगिक प्रयोजनका लागि 50 किलो र 450 किलोका सिलिन्डरहरू बिक्री वितरण गरेको भन्दै लेखा समितिले त्यसलाई रोक्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। हिजो बसेको लेखा समितिको बैठकले उक्त निर्देशन दिएको हो। यसअघि लेखा समितिले 50 र 450 किलोका ग्यास सिलिन्डरहरूको बिक्री वितरणबारे चासो राख्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्र लेखेर 3 दिनभित्र जानकारी दिन भनेको थियो। तर हालसम्म पनि मन्त्रालयले जानकारी नगराएकाले सो सम्बन्धमा भए गरेका काम कारबाहीका कागजात सहित विवरण उपलब्ध गराउन समितिले निर्देशन समेत दिएको छ। त्यसैगरी यस्तो गैर कानूनी कार्यलाई तत्काल रोक्न लगाई गैर कानूनी कार्य गर्ने ग्यास उद्योगलाई कानून बमोजिम कारबाही गर्न समितिको बैठक नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन गर्दछ निर्णयमा भनिएको छ। इजरायलको सेदोत नेघेव स्थित बङ्करमा रहेका नेपाली विद्यार्थीलाई प्रधानमन्त्री प्रचण्ड र परराष्ट्र मन्त्री एनपी साउदले हिजो फोन गरेका छन्। बङ्करमा रहेका दाङ नारायणपुरका विपिन सुवेदीले बताए अनुसार प्रधानमन्त्री प्रचण्डले सुरक्षित बस्न आग्रह गरेका थिए। सरकारले सक्दो छिटो उद्धारका लागि सबै प्रयास गरिरहेको भन्दै तयारी अवस्थामा बस्न पनि प्रधानमन्त्रीले भने। प्रधानमन्त्रीलाई उद्धृत गर्दै विपिनले भने, सक्दो छिटो उद्धारका लागि प्रयास भएको छ, धैर्य गर्दै सुरक्षित बस्नुहोस् भन्नुभयो। प्रधानमन्त्रीलाई विपिन र साथीहरूले आफूहरूलाई यो बेला शीघ्र नेपाल फर्किने चाहना बाहेक अरू केही नचाहिएको भन्दै सरकार समक्ष हार गुहार मागेका छन्। प्रधानमन्त्रीले इजरायल सरकारको अनुमति पाउने बित्तिकै उडाउनका लागि विमान तयारी हालतमा राखिएको भन्दै धैर्य गर्न आग्रह गरे। प्रचण्ड भन्दा अघि बोलेका परराष्ट्र मन्त्री एनपी साउदले इजरायल दूतावासका कर्मचारी सहित सुरक्षाकर्मीबाट उद्धार हुने आश्वासन दिएका थिए। दूतावासले एनआरएन प्रतिनिधि सहित उद्धार पहल गरिरहेको उनले बताए। विपिनका अनुसार केही समयभित्र आफूहरूलाई तेल अभिव लैजान पहल भइरहेको दूतावासले जनाएको छ। आफूहरू छिटोभन्दा छिटो उद्धारको पर्खाइमा रहेको उनले बताएका छन्। इजरायल प्यालेस्टाइन युद्धको चपेटामा फँसेका नेपाली विद्यार्थीहरूले उद्धारको अपील गर्दै हिजै प्रधानमन्त्री प्रचण्डलाई पत्र लेखेका थिए। अन्नपूर्ण गाउँपालिका 2 कास्की घर भई हाल इजरायलमा फँसेका सुरज भण्डारीले प्रधानमन्त्रीलाई पत्र लेख्दै नेपाल फर्किने वातावरण बनाइदिन आग्रह गरेका हुन्। कृषि वन विज्ञान विश्वविद्यालयबाट इजरायल गएका भण्डारीले लेखेका छन्, अबको हाम्रो आशा पनि तपाई नै हो, भरोसा पनि तपाई नै हो। यो दुई देशको चपेटामा परेर ज्यान गुमाउन मन छैन। हामीलाई हाम्रो देश आउने वातावरण मिलाइदिनुहोस्। हामी देशमा नै रमाउन चाहन्छौँ। सरकारले उद्धार गर्छ भन्ने विश्वासमा आफूहरूको सास रोकिएको उल्लेख गर्दै उनले तत्काल उद्धार गरिदिन आग्रह गरेका छन्। इजरायलमा नेपालका कृषि तथा वन विज्ञान विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय र सुदूरपश्चिम विश्वविद्यालयका विद्यार्थीहरू रहेका छन्। तपाई सुन्दै हुनुहुन्छ सराङ्कोट शुभ बिहानी खबरमा। अब बाँकी खबरहरू। पूर्व राजा ज्ञानेन्द्र शाहले इजरायलमा भएको हमलामा 10 जना नेपाली विद्यार्थीको मृत्यु भएकोमा दुःख व्यक्त गरेका छन्। अध्ययन र रोजगारीका सिलसिलामा इजरायलमा रहेका हजारौं नेपाली युद्धको चपेटाबाट संकटापन्न अवस्थामा रहेकोमा आफूलाई चिन्ता लागेको पनि उनले जनाएका छन्। पूर्व राजा शाहका तर्फबाट उनको संवाद सचिवालयले जारी गरेको सन्देशमा भनिएको छ, यस्तो वियोग, वेदना र संकटको अवस्थामा उद्धार उपचार गर्न र सबै नेपालीलाई स्वदेश फर्काउनको लागि नेपालले तत्काल पहल गर्नुपर्ने तथा शान्त कूटनीतिक क्षमता दर्शाइहाल्नुपर्ने आवश्यकता रहेको हामीले महसुस गरेका छौं। आजको दुनियाँमा कहीँ पनि द्वन्द्व र युद्धले राम्रो गर्दैन भन्ने मान्यता राख्दै आपसी सम्बन्ध सुधारका लागि सबै पक्षबाट सकारात्मक प्रयास हुनुपर्ने पनि पूर्व राजा शाहले प्रश्न पारेका छन्। रोजगारीका लागि सिक्किम पुगेका इलामका 10 नेपाली सम्पर्कविहीन भएका छन्। असोज 17 गते सिक्किममा भीषण वर्षापछि बाढी पहिरो गएको थियो। घटनापछि इलामका 10 जना सम्पर्कविहीन भएका हुन्। सम्पर्कविहीन मध्ये 5 जना एकै गाउँका रहेका छन्। उनीहरूलाई सम्पर्कको प्रयास गर्दा सम्पर्क हुन नसकेको र अवस्था पनि थाहा हुन नसकेको इलाम 9 गोलखर्काका विक्रम लिम्बुले बताएका छन्। सम्पर्कविहीन भएका 5 जना लिम्बुका छिमेकी हुन्। 8 दिनदेखि सम्पर्कविहीन भएकाहरूको खोजी गर्दा अवस्था पत्ता नलागेको उनले बताएका छन्। उनका अनुसार इलाम 9 गोलखर्काका 40 वर्षीय सेनबहादुर कार्की सानु, 30 वर्षीय लाक्पा शेर्पा, सोही स्थानकी नरमाया बस्नेत, कुमार बस्नेत र खुसी बस्नेत सम्पर्कविहीन भएका छन्। अन्य 5 जनाको विवरण नखुलेको उनले बताए। त्यहाँबाट 10 जनाको टोली एकैपटक गएको थियो। अहिले 10 जना नै सम्पर्कमा छैनन्। उनले भने सिक्किममा रहेका अरू साथीहरूसँग सम्पर्क गर्दा उहाँहरूको अवस्था खुलेको छैन। बेपत्ता भएकाहरू सिक्किमको लाचेन क्षेत्रमा काम गर्न गएका थिए। सोही क्षेत्रमा अत्याधिक वर्षापछि टिस्टाको बाँध फुटेर बाढी आएको थियो। बाढीमा परी 22 जना सैनिक सहित 105 जना बेपत्ता भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। बाढी आएकै क्षेत्रमा गएका नेपालीहरू सम्पर्कविहीन भएका कारण खोजीका लागि पहल गर्न लिम्बुले सरकारसँग माग गरे। सिक्किममा रोजगारीका लागि पूर्वी पहाडी जिल्लाबाट नेपालीहरू जाने गरेका छन्। इलामका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले भने सिक्किममा 2 जना नेपाली मात्रै बेपत्ता भएको जानकारी आएको बताएका छन्। 2 जना सम्पर्कविहीन भएको अनौपचारिक जानकारी मात्रै हो, औपचारिक होइन। उनले भने अन्य मानिस बेपत्ता भएको कुनै जानकारी आएको छैन। लुचेन भन्दा दक्षिणपट्टिको बाँध भत्केका कारण लुचेनमा रहेकाहरू सुरक्षित छन् भन्ने आश रहेको उनले बताए। विद्युत र इन्टरनेट टेलिफोन अवरुद्ध भएका कारण सम्पर्क स्थापना हुन नसकेको उनको भनाइ छ। सरकारले बडा दशैं, तिहार र छठ पर्वमा घर जाने यात्रु लक्षित अग्रिम टिकट बुकिङ खुल्ला गरेको छ। संघीय राजधानी काठमाडौँमा अध्ययन, व्यापार, व्यवसाय, रोजगारीको लागि पुगेका चाडपर्व मनाउन घर जानेलाई लक्ष्य गरी अग्रिम टिकट बुकिङ खुल्ला गरेको हो। घटस्थापना आउन 6 दिन बाँकी रहँदा सरकारले अग्रिम टिकट बुकिङ खुल्ला गरेसँगै नयाँ बस पार्कमा टिकट लिन बिहानैदेखि यात्रुको घुइँचो लागेको छ। यो वर्ष विगतको तुलनामा यात्रुको भिडभाड समेत बढेको छ। अग्रिम टिकट बुकिङ काउन्टरमा पश्चिमको दार्चुला, डडेलधुरा, धनगढी, टिकापुर, बझाङ, बाजुरा, सल्यान, रुकुम, प्युठान, रोल्पा तथा पूर्वको ताप्लेजुङ, इलाम, काँकडभित्ता र उदयपुर लगायतका ठाउँमा जाने यात्रुको भिडभाड रहेको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयले काठमाडौँ महानगरपालिका र यातायात व्यवस्था विभागको सहकार्यमा दशैंमा घर जाने यात्रुको सहयोगको लागि काठमाडौँ उपत्यकाका 13 स्थानमा यात्रु सहायता कक्ष राख्न लागेको छ। कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले यात्रु सहायता कक्ष 13 स्थानमा राख्ने गरी तयारी भइरहेको बताए। अहिलेको अवस्थामा 7 स्थानमा राखिसकेका छौं। उनले भने 13 स्थानमा राख्छौं, आवश्यक परे अन्य स्थानमा समेत थप गर्न सकिनेछ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महत विश्व बैंकको वार्षिक बैठकमा सहभागी हुन हिजो मोरक्को प्रस्थान गरेका छन्। अर्थमन्त्री महतका साथमा अर्थसचिव डाक्टर कृष्णहरि पुष्कर, अन्तर्राष्ट्रिय विकास सहायता समन्वय महाशाखाका प्रमुख श्री कृष्ण नेपाल, उपसचिव डाक्टर नारायण ढकाल र अर्थमन्त्रीका निजी सचिव होम पराजुली सहभागी छन्। बैठकमा विश्व आर्थिक दृष्टिकोण, विश्वव्यापी वित्तीय स्थायित्व, गरिबी उन्मूलन, समावेशी आर्थिक वृद्धि र रोजगारी सिर्जना लगायत विश्वव्यापी चासोका विषयमा छलफल हुने भएको छ। यही असोज 22 गतेदेखि 28 गतेसम्म हुने बैठकको मूल नारा ग्लोबल एक्सन ग्लोबल इम्प्याक्ट रहेको छ। अर्थमन्त्री डाक्टर महतले अन्तर्राष्ट्रिय वित्त निगम IFC का एसिया प्यासिफिक हेर्ने उपाध्यक्ष रिकार्डो पोलितीसँग नेपालमा निजी लगानीको सम्भाव्यता विषयमा छलफल गर्नेछन्। त्यसैगरी सोही अवसरमा युएस एडसँग नेपाल र अमेरिका बीचको विकास साझेदारीका विषयमा छलफल हुने बताइएको छ। सहुलियतपूर्ण वित्तीय व्यवस्थामा पहुँच सम्बन्धी जोखिम तत्त्वको विषयमा छलफल, बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनसँग सार्वजनिक डिजिटल पूर्वाधारका माध्यमबाट समावेशी एवं चुनौतीसँग जुझ्न सक्षम आर्थिक विकासका सम्बन्धमा छलफल हुने जनाइएको छ। अर्थमन्त्री डाक्टर महतले दक्षिण कोरियाका उपप्रधानमन्त्रीसँग साइड लाइन वार्ता गर्ने बताइएको छ। भरतपुर महानगरपालिकाले सरसफाई तथा पुनः उपयोगी कबाडी वस्तुमा कर संकलनका लागि बोलपत्र आह्वान गरेपछि त्यहाँका व्यापारीहरूले विरोध जनाएका छन्। देशको आर्थिक अवस्थाका कारण व्यवसाय सञ्चालन गर्नमै समस्या भइरहँदा महानगरले थप कर असुल्न ठेक्का लगाउन लागेको गुनासो उनीहरूको छ। व्यवसायीले महानगरपालिका परिसरमा धरना दिएका थिए। संघका अध्यक्ष शंकर बहादुर खत्री छेत्रीले महानगरपालिकाले संविधान विपरीत कर उठाउन लागेको जनाउँदै त्यसले व्यवसाय पलायन हुने अवस्था आउने बताए। उनले भने, कर उठाउनका लागि महानगरपालिकाले बोलपत्र आह्वानको सूचना निकालेको छ। त्यस प्रक्रियामा हाम्रो असहमति रहेको छ। उनले महानगरपालिकाको बोलपत्रको प्रक्रिया रोकेर स्वतन्त्रतापूर्वक व्यवसाय गर्न पाउने अधिकारको सुनिश्चितता गर्न अनुरोध गरे। उनले आफूहरू सिधै महानगरपालिकालाई कर तिर्न तयार रहेको जानकारी समेत दिएका छन्। अध्यक्ष खत्रीले व्यवसायीसँग महानगरपालिकाले समन्वय नगरेको र छलफल समेत गर्न नमानेको गुनासो गरे। व्यवसायीले गत बिहिबार उपप्रमुख चित्रसेन अधिकारीलाई भेटेर निर्णय सच्याउन आग्रह गरेका थिए, तर उपप्रमुख अधिकारीले व्यवसायीका कुरा नसुनेको सचिव पूरन मल्ल ठकुरीले बताए। उनले यही अवस्थामा व्यवसाय सञ्चालन गर्न नसकिने भन्दै आइतबारदेखि चरणबद्ध आन्दोलन सुरु गरेको बताए। उनले कबाडी जन्य वस्तु निकासी गर्दा ठाउँ ठाउँमा कर लिने गरिएका कारण हैरानी बेहोर्नु परेको गुनासो गरे। संविधानले कुनै पनि वस्तुको स्वरूप परिवर्तन नभएसम्म एउटै खालको कर दोहोऱ्याएर लिन नपाइने व्यवस्था रहेको संघले जनाएको छ। भरतपुर महानगरपालिकामा करिब 75 व्यवसायीले सरसफाई तथा पुनः उपयोगी कवाडी वस्तुको व्यवसाय गर्दै आएका छन्। महानगरभित्र करिब 1500 जना यो व्यवसायमा प्रत्यक्ष जोडिएका छन्। आफूहरूले उत्पादन गरेको वस्तुले मूल्य नपाएको र बिचौलियाले बढी नाफा खाएको एक कार्यक्रमका वक्ताले गुनासो गरेका छन्। गण्डकी प्रदेश कृषि विकास निर्देशनालयद्वारा हिजो पोखरामा आयोजित कृषि उपज उत्पादक, संकलक तथा वितरक बीचमा भएको छलफल कार्यक्रममा बोल्ने कृषकहरूले सो गुनासो गरेका हुन्। उनीहरूले निकै मेहनतका साथ फलाएको तरकारी तथा फलफूल बिचौलियाले सित्तैमा लैजाने गरेको बताए। विदेशी उत्पादनलाई रोक लगाउँदै स्थानीय उत्पादनमा जोड दिन सके मात्र वास्तविक कृषकको उत्पादनले मूल्य पाउने उनीहरूको भनाइ थियो। सो अवसरमा बोल्दै प्रदेश कृषि सचिव सहदेव प्रसाद हुमागाईले स्वदेशमा आत्मनिर्भर हुन सक्ने वस्तुको आयातमा मात्र रोक लगाइनुपर्ने बताए। उनले उपभोक्ताको अधिकारको लागि खुल्ला बजार पनि आवश्यक रहेको र त्यो नियन्त्रित हुन जरुरी रहेको बताए। निर्देशनालयका महानिर्देशक वासुदेव रेग्मीको अध्यक्षतामा भएको कार्यक्रममा कृषि मन्त्रालयका योजना शाखा प्रमुख भानुभक्त भट्टराई, बाली विकास अधिकृत मिलन आचार्य, कृषि बजार शान्ति वनका निमित्त बजार व्यवस्थापक महेन्द्र सिंह थापा र कृषि प्रसार अधिकृत विनोद शर्मा लगायतले आफ्ना भनाई राखेका थिए। जिल्ला प्रशासन कार्यालय मुस्ताङले चीन प्रवेश गर्ने पास बनाउनका लागि सम्बन्धित पालिकाका नागरिकलाई आग्रह गरेको छ। मुस्ताङमा 18 देखि 33 नम्बरसम्म पिल्लर छ, जसमध्ये 24 नम्बर पिल्लरबाट मात्रै औपचारिक आउजाउ हुन्छ। कोरोनाको समयदेखि ठप्प रहेको यो नाका खोल्ने सहमति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका बेला भइसकेको छ। अहिले नाका खुल्नु अघि नै सम्बन्धित व्यक्तिहरूलाई पासको व्यवस्था गर्न लागि हो। मुस्ताङको लोमान्थाङ र लोघेकर दामोदर कुण्ड गाउँपालिकाका नागरिकलाई चीन छिर्ने पास दिन लागि प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले जानकारी दिए। उनका अनुसार पास छापेर लगिसकिएको र मंगलबारदेखि आवश्यक कागजात पुर्याएर विवरण वितरण गरिनेछ। प्रवेश अनुमति पत्र बनाउन 10 रुपैयाँको हुलाक टिकट सहित वडा कार्यालयबाट बसोबास गरिरहेको प्रमाण पुग्ने सिफारिस, नागरिकता, 2 प्रति फोटो र यसअघि लिएको पास कार्ड चाहिने प्रशासनले जनाएको छ। 2078 सम्म त्यहाँका नागरिकका पास रिन्यू हुँदै आएको थियो, तर नाका खुल्ने छाँटकाट नभएपछि नवीकरण समेत रोकियो। नाका नखुल्दा उत्तरी क्षेत्रका नागरिकको दैनिकीमा समस्या हुँदै आएको छ। यसअघि नै गोर्खाले समेत बोर्डर पासका लागि प्रक्रिया अगाडि बढाइसकेको छ। गोर्खाको चुमनुब्री गाउँपालिकाका नागरिकलाई बोर्डर पास वितरण हुन्छ। सडक मर्मत गरिरहेको डोजर पुरिँदा पाल्पामा चालकको ज्यान गएको छ। शान्तिनगर गाउँपालिका 1 दाङका 30 वर्षीय चालक धनवीर खड्काको दुर्घटनामा परेर ज्यान गएको हो। रामपुर नगरपालिका 10 टोक्से भन्ने ठाउँको बर्दलेबाट टोक्से जाने भित्री सडक खण्ड मर्मत गर्दै गरेको बा 2 क 1957 नम्बरको डोजरलाई सडकमाथिबाट आएको सुक्खा पहिरोले पुरेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। पहिरोले पुरिएर गम्भीर घाइते भएका चालक खड्काको उपचारका क्रममा तानसेनको युनाइटेड मिसन अस्पतालमा ज्यान गएको र घटनाको बारेमा अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। तपाई सुन्दै हुनुहुन्छ सराङ्गकोट शुभ बिहानी। शुभ बिहानी खबरमा अब विदेशका खबर। प्यालेस्टाइनको विद्रोही सेनाको आक्रमणमा परेर 12 जना थाई नागरिकको मृत्यु भएको छ। 11 जना थाई नागरिक अपहरणमा परेको रोयटर्सले जनाएको छ। थाइल्यान्डका डेपुटी परराष्ट्र मन्त्री जाकाफोङ सामा माग्नेलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएअनुसार 8 जना थाई नागरिक घाइते भएका छन्। यस्तै इजरायल र प्यालेस्टाइनको सीमा क्षेत्रमा 4 अमेरिकी नागरिक मारिएको सीएनएनले जनाएको छ। टेस्ट अफ सेक्रेटरी एन्टोनी ब्लिङ्कनलाई उद्धृत गर्दै सीएनएनले जनाए अनुसार हराएका र हताहती भएकाहरूको संख्या खोजी भइरहेको छ। धेरै अमेरिकन मारिएको विवरण आएका छन्, त्यसलाई पुष्टि गर्न लागिरहेका छौँ, एन्टोनीले सीएनएनसँग भनेका छन्। हराइरहेका खबर पनि छन्, तिनीहरूलाई पनि पुष्टि गर्न लागिरहेका छौँ। इजरायल स्थित अमेरिकी दूतावासले सूचना जारी गर्दै आवश्यक सहयोगका लागि क्राइसिस इनटेक फर्म भर्न आग्रह गरेको छ। अमेरिकी नागरिकको हताहतीको संख्या निश्चित गर्न लागिरहेको राष्ट्रिय सुरक्षा काउन्सिलले जनाएको छ। युक्रेनका 2 नागरिक मारिएका छन्। मृतक दुवै महिला रहेको लामो समयदेखि इजरायलमा बसोबास गर्दै आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उनीहरूको मृत्युको कारण विस्तृतमा युक्रेनी परराष्ट्र मन्त्रालयले नखुलाएको the times of इजरायलले जनाएको छ। इजरायल प्यालेस्टाइन युद्धका क्रममा भारतका 27 नागरिकलाई इजरायलबाट इजिप्ट पुर्याइएको छ। राज्यसभा सदस्य बान बेरी खारखुली उनकी पत्नी छोरीसहित भारतीय नागरिकलाई सुरक्षित रूपमा सीमा कटाइएको हो। 27 जना नै मेघालयका रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायलका 18,000 बढी भारतीय नागरिक छन्, त्यसमध्ये धेरैजना केयर गिभरको रोजगारीमा छन्। इजरायली सैनिक सेवामा रहेका बेलायती एक नागरिकको मृत्यु भएको बीबीसीले जनाएको छ। इजरायलको सुरक्षा फौजमा रहेका बेलायती नागरिक नाथानेल येङको हमासले गरेको आक्रमणमा मृत्यु भएको छ। बेलायती एक नागरिक हराइरहेको बीबीसीले लेखेको छ। फ्रान्सको एक महिलाको मृत्यु भएको रोयटर्सले जनाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका अनुसार आइतबारसम्म फ्रेन्च नागरिकको हताहतीको पूर्ण जानकारी संकलन भएको थिएन। घाइते बेलारुसका 2 जना नागरिकको अवस्था गम्भीर रहेको the times of इजरायलले उल्लेख गरेको छ। हमासले 2 मेक्सिकनलाई नियन्त्रणमा लिएको छ। जर्मन इजरायली एक नागरिक हमासको नियन्त्रणमा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। कम्बोडियाका एक विद्यार्थीको पनि त्यहाँ मृत्यु भएको छ। गाजाबाट सोमबार पुनः इजरायलमा रकेट प्रहार गरिएको छ। इजरायलको डिफेन्स फोर्स आईडीएफले हमला पछि खतराको साइरन बजाइरहेको जानकारी दिएको हो। यो साइरन जेरुसलेममा पनि सुनिएको छ। बीबीसीका अनुसार त्यहाँ कम्तीमा 3वटा विस्फोटको आवाज सुनिएको छ। यद्यपि यो विस्फोट रकेट ल्यान्ड भएर भएको हो वा इजरायलले त्यसलाई ध्वस्त गर्दा भएको हो भन्ने चाहिँ खुलेको छैन। यता इजरायलका रक्षा मन्त्री योआव गालेन्टले गाजा पट्टीलाई पुरै घेराबन्दी गर्न आदेश दिएका छन्। उनले त्यहाँ बिजुली, राशन र इन्धनको आपूर्ति बन्द गरिएको पनि जानकारी दिएका छन्। गाजाको हवाई र तटीय क्षेत्रमा इजरायलको नियन्त्रणमा रहेको छ। इजरायलले त्यहाँ हुने आपूर्तिलाई नियन्त्रण गर्दछ। प्यालेस्टाइनी चरमपन्थी समूह हमासले शनिबार गाजाबाट इजरायलमा भीषण रकेट हमला गरेको थियो। इजरायलमा करिब 7000 रकेट प्रहार गरिएको हमासको दावी छ। हमासको आक्रमणपछि इजरायलले जवाफी हमला सुरु गरेको छ। अहिलेसम्म 700 भन्दा बढी इजरायली र 400 भन्दा बढी प्यालेस्टाइनी मारिएका छन्। संयुक्त राष्ट्रसंघका अनुसार इजरायलले सुरु गरेको जवाफी कारवाहीपछि गाजापट्टीका करिब 1.25 लाख सर्वसाधारणले आफ्नो घर छोडेका छन्। राष्ट्रसंघका अनुसार डर र घरहरू भत्केपछि आफ्नो सुरक्षाको चिन्ताका कारण गाजामा 1,23,000 भन्दा बढी घरबारविहीन बनेका हुन्। Office for Coordination of Humanitarian Affairs OCHA का अनुसार हाल 73,000 जनाले स्कुलमा शरण लिएका छन्। प्यालेस्टाइनी शरणार्थीहरूका लागि काम गर्ने संयुक्त राष्ट्रसङ्घको एजेन्सी UNRWA ले यो संख्या बढ्न सक्ने भन्दै चिन्ता व्यक्त गरेको छ। गाजामा 23 लाख प्यालेस्टाइनी बसोबास गर्दछन्। शनिबार जवाफी कारवाही गर्न सुरु अघि इजरायलले केही क्षेत्रका मानिसहरूलाई आफ्नो घर छोड्न चेतावनी दिएको थियो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले म गाजामा बस्ने मानिसहरूलाई भन्छु, अहिलेका लागि त्यहाँबाट जानुहोला, किनभने हाम्रो तर्फबाट सेनाले कारवाही गर्न लागेको छ। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। मनसुनी प्रणाली कमजोर बनेकाले तत्काल ठूलो वर्षाको सम्भावना नरहेको मौसमविदले बताएका छन्। तर मनसुन बाहिरी नसकेकाले सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशको पश्चिमी क्षेत्र बाहेकका ठाउँको मौसम आंशिकदेखि सामान्य बदली भइरहेको छ। गण्डकी, बागमती र कोशीको पहाडी क्षेत्रका एक दुई ठाउँमा हल्का पानी परिरहेको पनि मौसमविद राजु प्रधानाङ्गले जानकारी दिएका छन्। उनका अनुसार कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही र लुम्बिनी प्रदेशका एक वा दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। मनसुन बाहिरिसकेको सुदूरपश्चिम र कर्णाली प्रदेशको मौसम भने सफा छ। नेपालबाट पूर्ण रूपमा मनसुन बाहिरिन अझै 2-3 दिन लाग्ने अनुमान रहेको मौसमविदहरूले बताएका छन्। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। इजरायलमा मारिएका नेपालीको सम्मानमा आज राष्ट्रिय शोकको घोषणा। एमाले गण्डकी अधिवेशनबाट पृथ्वी सुब्बा गुरुङले देखाएको शक्तिको चर्चा सुरु। सरकारमा सहभागी कंग्रेसकै सांसदहरूद्वारा सरकार नभेटिएको गुनासो। रोजगारीका लागि सिक्किम पुगेका इलामका 10 नेपाली सम्पर्कविहीन। मेडिकल व्यवसायी दुर्गा परसाईलाई काठमाडौँमा कालो मुसो। टेलिभिजनभित्र सुन लुकाएर ल्याउने एक व्यक्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ। 50 र 450 किलोका ग्यास सिलिन्डर बिक्रीमा रोक लगाउन संसदको सार्वजनिक लेखा समितिको निर्देशन। बंकरका विद्यार्थीलाई प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको फोन। इजरायलले अनुमति दिने बित्तिकै विमान पठाउने आश्वासन। इजरायलमा 10 नेपाली मारिएकोमा पूर्व राजाद्वारा दुःख व्यक्त। अग्रिम टिकट बुकिङ खुलेसँगै बढ्यो नयाँ बस पार्कमा घुइँचो। विगतको तुलनामा यात्रुको भिडभाड। विश्व बैंकको बैठकमा सहभागी हुन अर्थमन्त्री मोरकको प्रस्थान। भरतपुर महानगरले लगायो कबाडी सामान निकासीमा कर, विरोधमा व्यवसायी। उत्पादित वस्तुले बजार नपाएको र बिचौलियाले बढी नाफा खाएको कृषकहरूको गुनासो। चीन प्रवेश गर्ने पास बनाउन प्रशासनको आग्रह। पाल्पामा डोजर पुरिँदा चालकको ज्यान गयो। इजरायल प्यालेस्टाइन युद्धमा 12 थाई र 4 अमेरिकन मारिएको पुष्टि। इजरायलमा फेरि रकेट प्रहार। गाजामा बिजुली र इन्धनको आपूर्ति बन्द। 1.25 लाख मानिस घरबारविहीन र मनसुनी प्रणाली कमजोर। तत्काल ठूलो वर्षाको सम्भावना नभएको मौसमविदहरूको घोषणा। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।